नमस्ते, यो मिसन इलाम युट्युब च्यानल हेरिराख्नुहुने श्रोताहरूलाई आज हामी इलामको एउटा पर्यटकीय स्थान जहाँ चाहिँ तपाईँको परापूर्वकालदेखि चल्दै आएको पुरातात्विक मन्दिर र एउटा भर्खरै यहाँको स्थानीयले सुरु गर्नुभएको एउटा गार्डनको तपाईँहरूलाई भिडियो हामी देखाउँदैछौँ। नजिकै एयरपोर्ट पनि छ र यहाँबाट अब विगत केही वर्षहरूमा हामी यहाँबाट सजिलै काठमाडौँ पुग्न सक्छौँ र यो भिडियो तपाईँलाई देखाउँदैछौँ। मिसन इलाम हेर्दै गर्नुहोला।
इलाम जिल्लाको इलाम नगरपालिका वडा नम्बर 9 स्थित सुकिलुम्बा डाँडामा निर्माणाधीन सुकिलुम्बा पार्कको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पार्कको नजिकै अथवा भनौं पार्क परिसरमा नै शिव मन्दिर र सिद्धदेवी थान समेत रहेको छ। पार्कमा सजी सजाउ हुँदै गर्दा शिव मन्दिर र सिद्धदेवी थान ओझेलमा पर्दै गएको छ। तर उद्देश्य चाहिँ इलाम बजारबाट करिब 6 किलोमिटरको दूरीमा पर्ने उक्त डाँडामा पर्यटकलाई आकर्षण गर्नको निम्ति पार्कको निर्माण कार्य थालनी गरिएको हो। स्थानीय सुकिलुम्बा धार्मिक क्षेत्र विकास समिति पार्क निर्माणका लागि 3 लाख रुपैयाँ बराबरको लागत लगाएर निर्माण कार्यमा सक्रिय भएर लागि परिरहेका छन्। करिब 6 रोपनी जमिनमा बगैँचा, फुलबारी, पोखरीमाथि पुल लगायतका संरचनाको निर्माण सम्पन्न भइसकेका छन्। पार्कले सिंगो गाउँलाई उज्यालो बनाएको छ। तर धार्मिक विश्वासका लागि स्थानीयले पूजा आजा गर्दै आइरहेका शिव मन्दिर र सिद्धदेवी थान धार्मिक पर्यटकीय क्षेत्रको रूपमा परिचित हुने प्रचुर सम्भावना हुँदा हुँदै पनि प्रचार प्रसारको अभाव हुँदा ओझेलमा परेको छ। पार्कसँगै यस मन्दिर र थानलाई समेत ओझेल हुनबाट जोगाउन जरुरी रहेको ज्येष्ठ नागरिक गायत्री गौतमको आग्रह छ।
धेरै वर्ष हो, निकै वर्ष भयो, मर्मत भएको 10-20 वर्ष भयो। यहाँ चाहिँ हामीले पहल गरिरहेको छ, यसलाई चाहिँ बनाउने नै प्रयास छ। मन्दिर चाहिँ हाम्रो घरको नजिक पनि पर। यो सिद्ध देवी, अब सुकिलीमा देवी, सुकिलीमा डाँडाको सिद्ध देवी हुन् कि यहाँ प्रसिद्धै भयो। हामीलाई जानकारी धेरै हाम्रो राम्रो सुविधा भएको छ यो हाम्रो डाँडामा।
गाउँमा पार्क निर्माण गर्नु, पर्यटकीय गन्तव्यको रूपमा स्वस्थानलाई विकास गर्नु र टोललाई नै उज्यालो बनाउने कार्यमा स्थानीयकै ठूलो भूमिका रहेको छ। स्थानीय नागरिकहरूले नै सहयोग संकलन गरेर अहिले पार्क निर्माण कार्यलाई निरन्तरता दिइरहेका छन्। स्थानीयको नजरमा नजिकैको स्थान पार्क बनाइरहँदा त्यही स्थान पर्यटकीय स्थल बन्न सक्यो, तर त्यही स्थानीयको नजरमा धार्मिक विश्वास बोकेको शिव मन्दिर र सिद्धदेवी थानले नजर पाउन सकेन। यही नजरको अभावले पार्क पर्यटकीय स्थलको रूपमा परिचित हुँदै जाँदा शिव मन्दिर र सिद्धदेवी थान ओझेलमा पर्दै गएको छ। सो पार्कमा अझै पनि धेरै कार्यहरू गर्न बाँकी छ। सो कार्यलाई अहिले आर्थिक अभावका कारण निरन्तरता दिन खोजे पनि सकिरहेको छैन। पार्कमा अझै पनि लगानी गर्ने समितिको लक्ष्य छ, तर शिव मन्दिर र सिद्धदेवी थानलाई भने लगानी गर्ने सोच त छैन, तर निरन्तर कार्य गरिरहने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ समितिका सचिव कमल मैनाले।
सुकिलुम्बा धार्मिक क्षेत्र विकास समिति अन्तर्गत चाहिँ हामीले यो पार्क निर्माणको चरणमा छ। विभिन्न व्यक्तिहरू, विभिन्न सङ्घ संस्थाहरू लगायत इलाम नगरपालिकाको सहयोगमा हामीले यो पार्क निर्माण गरिराखेका छौँ। यो पार्क निर्माण गर्नको लागि चाहिँ यहाँ स्थानीयवासीहरू सबैजना लाग्नु भएको छ। यहाँ विभिन्न सङ्घ संस्थाहरू छ, कीर्तन मण्डली, सीतादेवी कीर्तन मण्डली, त्यसपछि विभिन्न व्यक्तिहरूले पनि यहाँ हामीलाई सहयोग गर्नुभएको छ। त्यही हिसाबले चाहिँ यो क्रमागत रूपमा चाहिँ अहिले हामीले यति बनाइराखेका छौँ र आगामी दिनहरूमा चाहिँ हाम्रो थुप्रै यहाँ सोच बनाएका छौँ र अब यसलाई स्रोत जुटाएर त्यो क्रमागत रूपमा चाहिँ विभिन्न यो पार्क लगायत यो पार्कमा पनि विभिन्न किसिमको चाहिँ बनाएर लाने सोच बनाएका छौँ। अब स्रोतकै चाहिँ अब यहाँ कमी छ। अब यसलाई चाहिँ यहाँ सबैतिरको चाहिँ स्रोत जुटाउने हाम्रो चाहिँ त्यो मनसाय राखिराखेका छौँ।
पार्क निर्माण भइरहेको स्थानबाट जिल्लाका विभिन्न गाउँहरू, तराईका फाँटहरू, स्थानीय जलविद्युत आयोजनाको विभिन्न दृश्यलाई हेरेर मनोरञ्जन लिन सकिन्छ। यही मनोरञ्जनको केन्द्रबिन्दु बनाउनको लागि सो स्थानमा पार्क निर्माण गरिएको हो। पार्क निर्माणसँगै सो स्थान पर्यटकको नजरमा परिसकेको छ। अहिले दैनिक 60 जनाको हाराहारीमा पर्यटकहरूको आवागमन हुन थालेको स्थानीय युवाको भनाइ छ।
र हाम्रो सुकिलुम्बा धार्मिक क्षेत्रमा अहिले यो पार्क निर्माण भइरहेको अवस्था छ र हेर्न लायक पनि भइसकेको छ र परतिर हाम्रो मन्दिर पनि रहेको छ र यहाँ दैनिक रूपमा चाहिँ 50, 60, 70 जना चाहिँ आउनुहुन्छ अवलोकन गर्न हेर्नको लागि।
सो स्थान पार्क निर्माण सम्पन्न भए पश्चात फोटो खिच्ने, भिडियो सुटिङ गर्ने, चलचित्र निर्माण गर्ने कार्यको लागि मात्र महत्त्वपूर्ण नबनोस्। पार्कको छेउमा रहेका शिव मन्दिर र सिद्धदेवी थानमा पनि धार्मिक विश्वासका साथ जाने धर्मावलम्बीहरूका निम्ति पनि एउटा प्रमुख केन्द्र बन्न सकोस्। यसका लागि समितिको नजर पार्क निर्माणमा मात्र होइन, मन्दिर र थानमा पनि जान जरुरत छ।
यस्तै यस्तै इलामका हरेक प्राकृतिक दृष्टिकोणले अत्यन्तै राम्रा राम्रा ठाउँहरूको तपाईँहरूलाई हामी रेगुलर भिडियो देखाउँदै जानेछौँ। कृपया मिसन इलाम हेर्दै गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। धन्यवाद।